प्रधानमन्त्री बालेन्द्र शाहले पदभार सम्हालेको 4 महिनाभन्दा बढी समय बितिसकेको छ, तर उनले अहिलेसम्म प्रधानमन्त्रीका रूपमा कुनै पनि विदेश भ्रमण गरेका छैनन्। विगतमा नयाँ प्रधानमन्त्री बने लगत्तै भारत भ्रमण गर्ने परम्परा थियो। यसपटक त्यो परम्परा दोहोरिने वा नदोहोरिने विषय चासोको केन्द्र बनेको छ। भारतले प्रधानमन्त्री शाहलाई आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै सुरु गराउन चाहेको चर्चा छ। कूटनीतिक तहमा त्यसका लागि पहल भइरहेको स्रोतहरूको दावी छ। तर प्रधानमन्त्रीले हालसम्म कुनै निर्णय गरेका छैनन्। उनी तत्काल भारत भ्रमणको पक्षमा नदेखिएको बालुवाटार स्रोतको भनाइ छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार विदेश भ्रमण परम्पराका आधारमा होइन, राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा हुनुपर्छ। पहिलो भ्रमण अनिवार्य रूपमा कुनै एक देशबाटै सुरु गर्नुपर्ने सोच प्रधानमन्त्रीमा नरहेको स्रोतले जनाएको छ। यसबीच प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेन भारत गएको चर्चा सार्वजनिक भयो। भ्रमणको उद्देश्य प्रधानमन्त्रीको भारत भ्रमणको तयारी रहेको दावी गरिएको थियो, तर बेन आफू भारत नगएको बताएका छन्। भारतीय विदेश मन्त्रालयले पनि त्यस्तो भ्रमणबारे जानकारी नभएको जनाएको छ। यसले सार्वजनिक चर्चालाई पुष्टि गर्न सकेको छैन। स्रोतका अनुसार भारतका कूटनीतिक अधिकारीहरूले प्रधानमन्त्री शाहसँग सहज पहुँच बनाउन सकेका छैनन्। भारतीय राजदूतले व्यक्तिगत भेटको प्रयास गरे पनि सफल नभएको दावी गरिएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण पनि प्रधानमन्त्रीसँग भेट सुनिश्चित नभएपछि रोकिएको चर्चा छ। यस्ता घटनाले नेपाल भारत सम्बन्धमा दूरी आएको भन्ने विश्लेषण पनि गरिएको छ। तर औपचारिक कूटनीतिक सम्बन्धमा कुनै समस्या देखिएको छैन। दुवै देशबीच नियमित संवाद जारी छ। त्यसैले भ्रमण नहुनुलाई सम्बन्ध बिग्रिएको निष्कर्षसँग जोड्न पर्याप्त आधार देखिँदैन। प्रधानमन्त्री शाहले देशभित्रका विषयलाई प्राथमिकता दिएको भन्ने सन्देश सार्वजनिक रूपमा पनि दिएका छन्। मधेसी दलहरूसँगको छलफलमा उनले सङ्घीय शासन प्रणाली अझै पूर्ण रूपमा प्रभावकारी नभएकाले धेरै जिम्मेवारी सङ्घीय सरकारमै केन्द्रित रहेको बताएका थिए। त्यसैले लामो विदेश भ्रमणमा जान सहज नभएको उनको सङ्केत थियो। उनी अन्तर्राष्ट्रिय सक्रियताभन्दा आन्तरिक प्रशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राख्न चाहेको देखिन्छ। सरकारको प्रारम्भिक चरणमा घरेलु एजेन्डामा केन्द्रित रहने रणनीति अपनाइएको हुन सक्ने विश्लेषण पनि छ। तर विदेश नीति र कूटनीतिक सक्रियता पनि सरकार प्रमुखको महत्त्वपूर्ण जिम्मेवारी हो। विशेष गरी छिमेकी मुलुक, विकास साझेदार र बहुपक्षीय संस्थासँगको सम्बन्ध सुदृढ बनाउन प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता आवश्यक मानिन्छ। त्यसैले लामो समयसम्म विदेश भ्रमण नगर्नु असामान्य रूपमा हेरिएको छ। प्रधानमन्त्री शाहले संयुक्त राष्ट्रसङ्घको 81औं महासभामा पनि सहभागी नहुने निर्णय गरेका छन्। यो उनको पहिलो प्रमुख बहुपक्षीय मञ्च हुन सक्थ्यो। विश्वका सरकार प्रमुख र राष्ट्र प्रमुख सहभागी हुने यस्तो कार्यक्रममा नेपालका प्रधानमन्त्रीको उपस्थितिले अन्तर्राष्ट्रिय समुदायमा नेपालको प्राथमिकता र दृष्टिकोण प्रस्तुत गर्ने अवसर मिल्ने थियो। नेपालबाट विगतमा अधिकांश प्रधानमन्त्रीहरू संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुँदै आएका छन्। त्यसैले यसपटक प्रधानमन्त्रीको अनुपस्थितिलाई कूटनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। महासभामा नेपालको प्रतिनिधित्व भने परराष्ट्र मन्त्री शिशिर खनालले गर्ने तयारी छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार महासभामा प्रधानमन्त्री नै जानुपर्ने बाध्यता छैन। प्रधानमन्त्री अनुपस्थित भए परराष्ट्र मन्त्रीले प्रतिनिधित्व गर्न सक्छन्। आवश्यक परे सचिव वा स्थायी प्रतिनिधिले पनि सहभागिता जनाउन सक्छन्। तर सरकार प्रमुखको सहभागितालाई सामान्यतः बढी महत्त्व दिइन्छ। बालुवाटार स्रोतका अनुसार सरकारले परराष्ट्र मन्त्रालयलाई तुलनात्मक रूपमा स्वतन्त्र रूपमा काम गर्न दिएको छ। पार्टी नेतृत्वको सुझाव अनुसार विदेश मामिलामा परराष्ट्र मन्त्रीले अग्रसरता लिने र प्रधानमन्त्रीले सरकार सञ्चालनमा ध्यान दिने कार्य विभाजन गरिएको दावी स्रोतको छ। परराष्ट्र मन्त्री खनालले भारत र चीनको भ्रमण गरिसकेका छन्। अब उनी असंलग्न आन्दोलन नामको उच्चस्तरीय बैठकमा सहभागी हुन बेलग्रेड जाने तयारीमा छन्। त्यसपछि संयुक्त राष्ट्रसङ्घ महासभामा नेपालको प्रतिनिधित्व गर्ने कार्यक्रम छ। यसले वर्तमान सरकार विदेश नीति पूर्ण रूपमा निष्क्रिय रहेको देखाउँदैन। बरु प्रधानमन्त्रीभन्दा परराष्ट्र मन्त्रीलाई अन्तर्राष्ट्रिय मञ्चमा बढी सक्रिय बनाउने अभ्यास देखिएको छ। यो अस्थायी रणनीति हो वा दीर्घकालीन कार्यशैली भन्ने प्रश्न भने खुल्ला छ। प्रधानमन्त्री शाहले आफ्नो सचिवालयलाई तत्काल विदेश भ्रमण सम्बन्धी कार्यक्रम नबनाउन निर्देशन दिएको स्रोतको दावी छ। विभिन्न देशबाट निमन्त्रणा आए पनि उनले हाल कुनै पनि भ्रमणमा नजाने सङ्केत दिएको बताइएको छ। यसले निकट भविष्यमा पनि विदेश भ्रमणको सम्भावना कम देखिएको छ।